यो रोजगारमूलक बजेट भनेको सरकारले वार्षिक बजेट निर्माण गर्दाखेरि यो रोजगारी सिर्जना र रोजगार प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखेर विभिन्न किसिमका नीति कार्यक्रम निर्धारण गर्ने, तर्जुमा गर्ने र लगानीका क्षेत्रहरू निर्धारण गर्ने प्रक्रियालाई नै हामीले रोजगारमूलक बजेट भनेर बुझिन्छ, बुझ्छौँ पनि। यसको यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य भनेको हामीले यहाँ तीन चारवटा उजागर गरेका छौँ। सबभन्दा पहिला त रोजगारीका अवसरहरू सिर्जना गर्ने, प्रवर्धन गर्ने यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य हुन्छ भने अर्को सिप विकास गर्ने अथवा दक्ष जनशक्ति तयार गर्ने यसको मुख्य उद्देश्य हुन्छ भने अर्को उद्देश्य भनेको के हुन्छ भने उपलब्ध जनशक्तिको अधिकतम परिचालन गरी बेरोजगारी घटाउने अथवा बेरोजगारी न्यूनीकरण गर्ने यो बजेटको मुख्य उद्देश्य रहेको हुन्छ भने अर्को उद्देश्य के रहेको हुन्छ भने आय आर्जनका अवसरहरू बढाउने अथवा आय आर्जनका अवसरहरू विस्तार गर्ने यसको उद्देश्यहरू हुन्छ भने अर्को आर्थिक वृद्धि हासिल गर्ने। यो रोजगारमूलक बजेटको मुख्य उद्देश्य भनेकै आर्थिक वृद्धि हासिल गर्ने हो, अर्थतन्त्रलाई सुदृढ बनाउने हो। यो रोजगारमूलक बजेटको यी उद्देश्यहरू रहेका छन्। अब हामीले थोरै रोजगारी सम्बन्धीका केही तथ्याङ्कहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल लेबर फोर्स सर्वे यो 74मा भएको थियो, त्यसले नेपालको बेरोजगारी दर 11.4% रहेको देखाएको छ भने यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे यो 79मा भयो, चौथो जीवनस्तर सर्वेक्षण, त्यसले नेपालको बेरोजगारी दर 12.6% देखाएको छ। भन्न खोजेको अर्थ यहाँ 74 र 79को बिचमा बेरोजगारी दर बढेर आएको अवस्था देखिन्छ। अब त्यस्तै हरेक 10 जना मध्ये 7 जना व्यक्ति बेरोजगार हुन्छ त्यो सिपको अभावमा, त्यो एउटा तथ्याङ्क हामीले उजागर गरेका छौँ भने यो दुईटै सिपको अभावमा मान्छे बेरोजगार हुनु र बेरोजगारी दर बढ्दै जानुले हालमा हाम्रो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेकै अनुसारले नेपालको एक्सट्रिम पोभर्टी जुन हामी 15.1%मा आइसकेका थियौँ, फेरि पनि बढेर हामी 20.27%मा पुगिसकेको छ। कहीँ न कहीँ हामीले रोजगारमूलक बजेटको यो जुन विनियोजनको अवस्था छ सङ्घीय तहमा तिनै तहका सरकारहरूबाट विनियोजन हुनुपर्ने हो, त्यो नभएर पनि यसको ग्रोथमा भएको देखिन्छ भने एउटा सामान्य अब हामीले यो 2100सम्मलाई यो सुखी नेपाल र समृद्ध नेपालीको जुन हाम्रो दस्तावेज छ, यो योजनाको जुन दिगो लक्ष्य राखिएको छ, दीर्घकालीन सोच राखिएको छ, त्यसले 2100सम्ममा सबै नागरिकलाई मर्यादित र उत्पादनशील रोजगारीका अवसर उपलब्ध गराउने भनेर दीर्घकालीन सोच राखिएको छ। यो 20 वर्षीय योजनाले हाम्रो राखेको छ, 16औं योजनामा पनि त्यो कुरा उजागर भएको छ। त्यस्तै हाल नेपालको श्रम शक्ति सहभागिता दर 38.5 रहेको छ भने यो 16औं योजनाको अन्तसम्ममा यानि कि 85-86 सम्ममा श्रम शक्ति सहभागिता दर 50% पुर्याउने र 21औं सम्ममा हामीले 72% पुर्याउने नेपाल सरकारको लक्ष्य रहेको छ। त्यस्तै हाल जुन बेरोजगारी दर रहेको छ 11.4%, सो बेरोजगारी दरलाई 16औं योजनाले 5%मा झार्ने लक्ष्य राखेको छ भने यो दिगो दीर्घकालीन सोच नेपाल सरकारको दीर्घकालीन सोच भनेको 2100 सम्ममा बेरोजगारीलाई 3%मा झार्ने सोच रहेको छ। यी लक्ष्यहरू हासिल गर्नलाई हामीले यो सङ्घीय तहमा तिनै तहका सरकारहरूबाट रोजगारमूलक बजेटको विनियोजनको अवस्थालाई हामीले सुदृढ गर्नुपर्छ, रोजगारमूलक बजेट विनियोजन बढाउनुपर्छ र कार्यान्वयनमा जुन चुनौतीहरू देखिएको छ त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र यी लक्ष्यहरू हासिल गर्न सहज हुन्छ। त्यसपछि अब रोजगारमूलक बजेटको आवश्यकता के त भन्दाखेरि हामीले यसको सबभन्दा मुख्य आवश्यकता भनेकै रोजगारी सिर्जना अथवा प्रवर्धन गर्ने यसको उद्देश्य हुन्छ। त्यसपछि दक्ष जनशक्ति तयार गर्ने यसको लाई पनि यो रोजगारमूलक बजेट विनियोजन गर्नुपर्छ। त्यस्तै युवा जनशक्ति जुन अहिले हाम्रो वैदेशिक रोजगारीमाथि यो परनिर्भरता बढ्दै गएको छ, सोलाई घटाउनलाई अथवा नेपाली युवा जनशक्तिलाई नेपालमै अधिकतम उपयोग गर्न स्वरोजगारीको मार्फतबाट होस् कि रोजगारीको मार्फतबाट होस्, त्यसलाई पनि रोजगारमूलक बजेट विनियोजन आवश्यक हुन्छ। त्यस्तै हामीले स्थिर र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न पनि रोजगारमूलक बजेटको आवश्यकता हुन्छ। अर्को वैदेशिक रोजगारमाथि को जुन निर्भरता छ त्यसलाई घटाउनलाई पनि रोजगारमूलक बजेट आवश्यक रहेको हुन्छ। त्यस्तै देशभित्रै हाम्रो विभिन्न उत्पादनशील क्षेत्रहरू छन् त्यसको दिगो विकासका लागि पनि रोजगारमूलक बजेट आवश्यक रहेको छ भने समाजमा सामाजिक आर्थिक स्थायित्व कायम गर्न पनि रोजगारमूलक बजेट अति आवश्यक रहेको हुन्छ। यसको अलावा पनि हामी विभिन्न आवश्यकताहरू छन् जसले रोजगारमूलक बजेटको आवश्यकता बोध गर्दछ। अब रोजगारमूलक बजेटको क्षेत्र के के हुन सक्छन् भने यहाँ हामीले मुख्य क्षेत्रहरू उजागर गरेका छौँ। जस्तो उत्पादनशील क्षेत्रहरूमा लगानी वृद्धि गर्ने, कृषिको क्षेत्रमा होस् कि उद्योगको क्षेत्रमा होस् कि पर्यटनको, सूचना प्रविधिको, यी क्षेत्रहरूमा लगानी वृद्धि गरेर रोजगारी सिर्जना गर्ने अथवा उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगार प्रवर्धन गर्ने खालका हामीले बजेट विनियोजन गर्नु पर्दछ भने रोजगारमूलक बजेटको अर्को क्षेत्र भनेको यो नेपालमा जुन सिपयुक्त जनशक्तिको जुन स्कार्सिटी रहेको छ अथवा जुन बेमेल रहेको छ, ती दक्ष जनशक्ति उत्पादन गर्नलाई पनि सिप तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। र यसको साथै श्रम बजारको सुदृढीकरण हुने कार्यक्रमहरू, श्रम बजारले चलायमान बनाउने कार्यक्रमहरूमा पनि रोजगारमूलक बजेट विनियोजन गर्नुपर्छ, जसले रोजगारीको अवसर वृद्धि गर्छ र जनशक्तिको माग र आपूर्ति बीचको सन्तुलन कायम गर्ने चाहिँ काम गर्छ। अर्को बेरोजगार सहायता कार्यक्रम, एउटा बेरोजगार व्यक्तिलाई विभिन्न किसिमका सेवा सुविधा उपलब्ध गराउने कार्यक्रमहरूमा पनि यो रोजगारमूलक बजेटको क्षेत्र हुने गर्दछ भने अर्को यो स्थानीय स्तरमा रोजगारीका अधिकतम अवसरहरू सिर्जना गर्नलाई, जस्तै अहिले क्यास फर वर्कको कुरा हुन आउँछ, त्यसपछि हामीले विभिन्न किसिमका कार्यक्रमहरू रोजगारमूलक स्थानीय तहका रोजगारमूलक कार्यक्रमहरू पनि हुन सक्छ, स्वरोजगारमूलक कार्यक्रमहरू हुन सक्छ अथवा रोजगारी अभिवृद्धि गर्ने कार्यक्रमहरू हुन सक्छ। यी कुराहरूमा हामीले अथवा सूचना परामर्शको काम पनि हुन सक्छ। यस्ता कुराहरूमा रोजगारमूलक बजेट विनियोजन गर्नुपर्दछ। अर्को स्वरोजगार प्रवर्धनका गतिविधिहरूलाई, स्टार्टअपलाई प्रोत्साहन गर्नलाई अथवा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको उद्यमशीलता विकास गरेर स्थानीय उत्पादनलाई वृद्धि गर्न स्वरोजगार प्रवर्धन गर्ने खालका बजेट चाहिँ विनियोजन गर्नुपर्दछ। अर्को यो गरिबी निवारण गर्ने खालका अथवा आय आर्जनमा बढोतरी गर्ने खालका अथवा आय आर्जनका विभिन्न विकल्पहरूमा हामीले चाहिँ यो बजेट विनियोजन गर्नुपर्छ, जसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ र गरिबी निवारणमा चाहिँ सहयोग पुग्छ। अर्को आन्तरिक उत्पादन र उपभोगको प्रवर्धन गर्न पनि यो रोजगारमूलक बजेटका क्षेत्र हो। त्यसमा पनि हामीले लगानी गर्नुपर्दछ ताकि आयातलाई हामीले प्रतिस्थापन गर्न सकौँ र नेपाली उत्पादनलाई उपभोक्ताको रूपमा र निर्यातको रूपमा हामीले प्रवर्धन गर्न सकौँ। यसका अलावा अन्य विभिन्न क्षेत्रहरू छन् जहाँ हामीले रोजगारमूलक बजेट विनियोजन गरेर रोजगारीका अवसर, सिपका अवसरहरू, त्यसपछि स्वरोजगारका अवसरहरू अनि अन्य रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरेर नेपाली युवा जनशक्तिलाई हामीले रोजगारीमा पदस्थापन गर्नेदेखि लिएर स्वरोजगारमा पदस्थापन गर्नेदेखि लिएर गरिबी न्यूनीकरण गर्ने सम्मका काम गर्नुपर्दछ। अर्को यो तहगत सरकारहरूद्वारा नेपालमा तहगत सरकारहरूद्वारा सञ्चालित विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू रहेको छ। जस्तै यो सङ्घीय सरकारबाट आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम घोषणा भएको छ, शुभारम्भ पनि भइसकेको छ। त्यस्तै आन्तरिक रोजगार प्रवर्धन दशकको पनि शुभारम्भ भइसकेको छ, आगामी आर्थिक वर्षदेखि कार्यान्वयन हुँदैछ। विभिन्न किसिमका सिप सम्बन्धी कार्यक्रमहरू सङ्घीय सरकारको, प्रदेश सरकारको बजेट तथा कार्यक्रमहरूबाट यो सञ्चालनमा रहेको छ। त्यस्तै वैदेशिक रोजगारी सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालनमा रहेको छ। अर्को चाहिँ प्रदेश सरकारहरूले मुख्यमन्त्री रोजगार कार्यक्रम नामले पनि रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेको अवस्था छ। त्यस्तै स्थानीय तहहरूले पनि आफ्नो स्रोतको अवस्था अनुसार विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गरेको अवस्था छ। जस्तै काठमाडौँ महानगरले सिप तथा रोजगार मेलाको सञ्चालन गर्ने गरेको अवस्था छ भने बुटवल उपमहानगरले मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने गर्दछ र विभिन्न स्थानीय तहहरूले मेयर अध्यक्ष रोजगार कार्यक्रम अथवा उपमेयर रोजगार प्रवर्धन कार्यक्रम, उपमेयर अथवा मेयर अथवा अध्यक्ष अथवा उपाध्यक्षसँग जोडिएर नाम राखेर विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू, सिप प्रवर्धनका कार्यक्रमहरू, स्वरोजगारमूलक कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको अवस्था छ, गर्ने गरेको परिवेश पनि देखिन्छ। अब यहाँ हामीले स्थानीय तहले रोजगारमूलक बजेट विनियोजनमा उदासीन हुनुका मुख्य कारणहरू के रहेको छ त? हरेक हाम्रो निर्वाचनको बेलामा नारामा रोजगारी चाहिँ आउने तर नीति तथा कार्यक्रममा नआउने कुरा देखिन्छ। यसको मुख्य कारण भनेको रोजगारमूलक कार्यक्रम प्राथमिकतामा नपर्नुको एउटा कारण के हो भने रोजगारमूलक कार्यक्रम सञ्चालन गरेर हामीले विकासमा काउन्ट गराउन सकिँदैन। त्यो एउटा हामीले जस्तै भवन बनायो भने यो मेरो पालामा बनेको हो, यो हाम्रो पालामा बनेको भनेर हामीले काउन्टेबल गराउन सकिन्छ, देखाउन सकिन्छ, भोट लिन सजिलो हुने खालको हुन्छ भने यो रोजगारीमा लगानी गर्दा खासै दिगो रूपमा तुरन्त यसको असर नदेखिए पनि, प्रभाव नदेखिए पनि यो अलि कालान्तरमा गएर देखिने भएको कारणले गर्दा पनि रोजगारमूलक कार्यक्रम प्राथमिकतामा नपरेको अवस्था छ अथवा रोजगारमूलक कार्यक्रममा लगानी गर्न सकिरहेको अवस्था छैन भने अर्को मुख्य कारण भनेको यो गरिबी, रोजगारी, बेरोजगारी यी सेक्टरहरूसँगको स्थानीय तहसँग सूचना र तथ्याङ्कको पनि रहेको छ, जसले गर्दाखेरि यो सेक्टर हाम्रो एकदम विक छ, हामीले गर्नुपर्छ भन्ने कुरा उजागर नभएको कारणले पनि यो रोजगारमूलक बजेट विनियोजनमा स्थानीय तह उदासीन रहेको छ भने अर्को संस्थागत क्षमताको कमी पनि रहेको छ। रोजगारमूलक बजेटहरू कार्यान्वयन गर्न सक्ने दक्ष जनशक्तिको अभाव रहेको छ। अनि हाम्रो यो नीति तथा कार्यक्रम विभिन्न कार्यक्रम कार्यविधिहरूको जटिलताले गर्दा पनि यो रोजगारमूलक बजेट विनियोजन गरे पनि खर्च नहुने अवस्था रहेको छ। अर्को हामीसँग स्पष्ट आधार तालिम सञ्चालन गर्नु पर्यो भने कुन सेक्टरका कुन तालिम सञ्चालन गर्दाखेरि हाम्रो दक्ष जनशक्ति अथवा हामीले उत्पादन गरेका जनशक्ति श्रम बजारमा सहजै बिक्न सकिन्छ, त्यसको कुनै स्टडी अध्ययन अनुसन्धान नभएको कारणले पनि पुरा परम्परागत हिसाबले नै पुरानो तालिम कार्यक्रमहरू सञ्चालन गर्नु गर्दाले पनि यसले पनि उदासीन भएको देखिन्छ। अर्को यो जुन हाम्रो योजना तर्जुमा प्रक्रिया हुन्छ त्यो प्रक्रियामा माग रोजगारमूलक कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने माग पनि नआएको र जनसहभागिताको पनि कमी देखिएको कारणले गर्दा जनप्रतिनिधिहरूमाथि दबाब सिर्जना हुन सकिराखेको छैन, जसले गर्दा कि स्थानीय तहहरूले अथवा प्रदेश सरकारहरूले चाहे अनुसारको यो रोजगारमूलक बजेट विनियोजन गर्न सकिरहेको अवस्था छैन। यदि माग र जनसहभागिता बढेर आयो भने त्यो पनि रोजगारमूलक बजेटमा पनि बढोत्तरी हुने सम्भावना चाहिँ देखिन्छ। र अर्को स्रोतको चाहिँ सीमितता रहेको अवस्था छ। स्थानीय तहहरू, अधिकांश स्थानीय तहहरू अनुदानमा चलिरहेको अवस्था छ, आफ्नो स्रोतहरूको सदुपयोग गर्न सकिरहेको अवस्था छैन। कतिपय यस्ता स्रोतहरू छन्, साधनहरू छन् जो स्थानीय तहमा त्यतिकै खेर गइराखेको हुन्छ, तर ती स्रोत र साधनको परिचालन गर्न नसकेर र परिचालन गर्न नजानेर पनि रोजगारमूलक बजेट विनियोजनमा पनि उदासीन रहेको अवस्था देखिन्छ। त्यस्तै रोजगारमूलक बजेट कार्यान्वयनमा कहाँ कहाँ हामीले चुनौती भोगिरहेका छौँ त तहगत सरकारहरूले? सबभन्दा पहिला हामीले यहाँ चारवटा मुख्य चुनौती चाहिँ उजागर गरेका छौँ। पहिलो चुनौती नीतिगत चुनौती नै हो, स्पष्ट नीति र योजनाको अभाव, र अर्को कानुनी जटिलता र स्पष्टता। हामीले कुनै कार्यक्रम सञ्चालन गर्नु पर्यो भने सामान्य सङ्घीय सरकारको सशर्त अनुदानको बजेट कार्यान्वयन गर्नु पर्यो भने नेपाल सरकार सञ्चालन प्रक्रियालाई हामी टेकेर गर्छौँ। त्यसको नर्म्स हेर्नु पर्यो भने हामीले एउटा तालिम, सिपिक तालिम चलाउनु पर्यो भने त्यो नर्म्स टेकेर हाम्रा प्रशिक्षक भेटिँदैन, दक्ष जनशक्ति हायर गर्न सकिँदैन, हामीले विभिन्न इक्विपमेन्टहरू परिचालन गर्न सकिरहेको अवस्था हुँदैन, त्यो पैसा त्यत्तिकै फ्रिज जाने अवस्था हुन्छ। यदि समय सापेक्ष अनुसार ती नीति तथा कानुनहरूमा, त्यो कार्यविधिहरूमा नर्म्सहरू स्ट्यान्डर्ड मेन्टेन भइदियो भने हामी चलाउने तालिम कार्यक्रमहरू प्रभावकारी रूपमा पनि सम्पन्न गर्न सकिन्छ। एउटा मुख्य चुनौतीको रूपमा रहेको देखिन्छ भने अर्को संस्थागत चुनौती नै सबभन्दा ठुलो हो। एउटा त कमजोर संयन्त्र हो स्थानीय तहको, अर्को समन्वयको एउटा शाखा र अर्को शाखाको बिचमा असाध्यै अभाव फिल हुने, समन्वयको अभाव हुने, अर्को यो रोजगारी मूलकमा काम गर्ने दक्ष जनशक्तिको एकदम कमी रहेको अवस्था छ। हामीले अन्य अन्य सेक्टरको जनशक्ति जति पनि भेटिने, प्रशासनको, लेखाको, प्राविधिकको, तर रोजगारीमा काम गर्ने रोजगार संयोजक बाहेक अधिकांश जनशक्ति भेटिँदैन। एउटा यो मुख्य चुनौतीको रूपमा रहेको छ भने यो प्रविधि अहिले भर्खरै नेपाल सरकारले श्रम संसार नामक प्रविधि चाहिँ लन्च गरेको अवस्था छ। त्योभन्दा अगाडि कुनै पनि यस्तो रोजगारमूलक प्रविधिहरू हामीसँग थिएन। अर्को स्थानीय तहले अध्ययन अनुसन्धानमा लगानी नगरेका कारण कुन क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिन्छ त्यो क्षेत्रको हामीसँग अनुमान छैन, हामीसँग अध्ययन नभएको कारणले हामी त्यो क्षेत्रमा लगानी गर्न नसकेर पनि बजेट विनियोजन गर्न नसकिएको अवस्था छ अथवा कार्यान्वयन गर्न नसकिएको अवस्था छ। अर्को राजनीतिक उदासीन, हामीले जान्दा नजान्दै पनि ती सेक्टरमा लगानी गर्न चाहिँ चाहिरहेका हुँदैनौँ, छोडिदिरहेका हुन्छौँ, हामीले पूर्वाधारतिरै बढी फोकस गरिराखेका हुन्छौँ, त्यो अवस्था छ। अर्को वित्तीय चुनौती, बजेट विनियोजन पनि हुन्छ तर समयमा निकासा नहुनाले अथवा त्यो खर्च गर्ने क्षमताको कमीका कारणले पनि यो रोजगारमूलक बजेट कार्यान्वयनमा अत्यधिक चुनौतीको सामना गर्नुपर्ने अवस्था रहेको छ। जस्तै स्रोतको सुनिश्चितता नहुनु अथवा स्रोतको अभाव पनि मुख्य चुनौतीको रूपमा रहेको अवस्था छ। र अर्को श्रम बजारको चुनौती भनेको श्रम बजारको विश्लेषणको अभाव छ। श्रम बजारको संरचना, श्रम बजारको प्रकृति र प्रवृत्तिको बारेमा स्थानीय तहहरूसँग अनुभव छैन, ज्ञान छैन, दक्ष जनशक्ति नभएको कारणले ती क्षेत्रमा बजेट विनियोजन गर्यो भने कार्यान्वयनमा चुनौती आउँछ भन्ने हिसाबले पनि यो एउटा अर्को चुनौती हो। अर्को लगानी मैत्री वातावरणको अहिले पनि अभाव नै देखिन्छ, कमी नै, अभाव त नभनौँ, कमी रहेको अवस्था छ। र अर्को हामीले पूर्वाधारमा लगानी गर्न लगानी खोज्छौँ, शिक्षामा लगानी खोज्छौँ, स्वास्थ्यमा लगानी खोज्छौँ, तर श्रम र रोजगारीमा काम गर्न हामीले लगानी खोज्दैनौँ। त्यही भएर यो रोजगार मैत्री लगानीको अभाव भन्नुपर्छ अथवा न्यून रोजगार मैत्री लगानी रहेको अवस्था छ। यी हाम्रो रोजगारमूलक बजेट कार्यान्वयनका मुख्य मुख्य चुनौतीहरू रहेको अवस्था छ। अहिले म यति नै अहिले भन्न चाहेँ।